जहानिया राणा शासनका बेला सर्वसाधारणले औपचारिक शिक्षा प्राप्त गर्नु कल्पनाभन्दा हजारौं माइल टाढाको कुरा थियो। संसारलाई उज्यालो देख्न सिकाउने शिक्षाको मूल ढोका नै बन्द भएपछि शताब्दीौंसम्म नेपाली समाज अँध्यारोमै रोमलिरह्यो। पहिलो र दोस्रो विश्वयुद्धताका त्यही अँध्यारो समाजका नेपाली युवाहरूलाई गोर्खा भर्तीको नाममा छानी छानी युद्ध मैदानमा पठाउन थालियो। सुगौली सन्धि पश्चात त एक समय यस्तो मोड पनि आयो जुन समय मंगोल अनुहारका युवाहरू गाउँमा बस्नु अपराध जस्तै हुने गर्दथ्यो। त्यही माहौलमा सोलुखुम्बु जिल्ला वाकुका आइतमान राई कान्ठारेलाई पनि ब्रिटिस आर्मीमा जान बाध्य बनाइयो। धेरै नेपाली युवाहरू त लडाईँको मैदानबाट कहिल्यै फर्किएनन्, तर लामो समयपछि सेवानिवृत्त भई आइतमान राई भने आफ्नै देश फर्कनुभयो। ब्रिटिस आर्मीमा रहँदा उहाँलाई आफ्नो समाज र समुदाय पिछडिएको छ भन्ने चेतना प्राप्त भइसकेको थियो। त्यही चेतनाले उहाँलाई आफ्नो समाज र समुदायलाई शिक्षित बनाउनु पर्छ भन्ने बोध गराएको थियो। राणा शासन उन्मूलनको झन्डै आधा दशकपछि विक्रम सम्वत 2014 सालमा आइतमानले समकक्षी सुविस्थन राई रामजससँग शिक्षणबारे सल्लाह गर्नुभयो। उहाँहरूबीचको छलफल र निष्कर्षपछि वाकु दिङकुको आरनबारीमा जनसुधार आधारभूत विद्यालय स्थापना गर्नुभयो। आइतमान राई र मनवीर राई तमार्के शिक्षक तथा सुविस्धन राई कोषाध्यक्ष रही वाकुमा अनौपचारिक रूपले त्यसरी सर्वप्रथम पठन पाठन सुरु भएको थियो। कोषाध्यक्ष भएपछि सुविस्धन राईले गाउँभरिबाट 60 रुपैयाँ जम्मा गरी आइतमान राई र मनवीर राईलाई पारिश्रमिक प्रदान गर्नुभएको थियो। सुरुमा काभ्राको रुखमुनि बच्चाहरूलाई जम्मा गरी शिक्षण गर्न थाल्दा उहाँहरूलाई कतिपयले हेरेका दृष्टिले समेत हेर्ने गरेका थिए, तर उहाँहरूमा कुनै निराशा छाएन। बरु बेपरवाह आफ्नो कार्यलाई उहाँहरूले अगाडि बढाइरहनुभयो। खुल्ला आकाशमुनि थालिएको पठन पाठन कार्यले 3 वर्ष पार गरेपछि विक्रम सम्वत 2017 सालमा छाप्रो निर्माण गरी शिक्षाको क्षेत्रमा उहाँहरूले अर्को श्रेणी उक्लनुभयो। विक्रम सम्वत 2019 सालसम्म आइपुग्दा उहाँहरूको सङ्घर्षपूर्ण यात्राले सफलताको अर्को शिखर चुम्न सफल भयो। विक्रम सम्वत 2014 सालदेखिको अथक प्रयासले 2019 सालमा आएर सुविस्थन राईको पहलमा पूर्व 3 नम्बर जिल्ला ओखलढुङ्गाबाट यस विद्यालयलाई श्री वाकु माध्यमिक विद्यालयका रूपमा वैधानिकता प्राप्त भयो। उक्त सफलता हात परेसँगै डिकबहादुर राई जुनासेले निशुल्क प्रदान गर्नुभएको जग्गामा औपचारिक रूपमा पठन पाठन सुरु भयो। त्यसपछि तत्कालीन राज्य व्यवस्था अनुसार वीरबहादुर राई रिजमे प्रधान पञ्च र बिजुलसिंह राई बिजमलाल उपप्रधान पञ्च हुनुभएपछि उहाँहरूले विद्यालयलाई थप हौसला प्रदान गर्नुभयो। विक्रम सम्वत 2019 सालपछि विद्यालय सञ्चालक समितिको सभापतिमा गाहाध्वज राई बत्तीसे, कोषाध्यक्षमा सुविस्थन राई रामजस, सदस्यहरूमा डिकबहादुर राई जुनासे, रविमान राई बिजबर, सर्वधन राई पाँचे, लाखबहादुर राई मजम्बर, फुर्बा राई जिरिसे, किपा राई रमनलाल, कुबीरधन राई मैजलाल, तुलाबहादुर राई निजमलाल र मनवीर राई तमार्के रहनु भएको थियो। विक्रम सम्वत 2036 सालदेखि भने यस विद्यालयमा निम्न माध्यमिक तहसम्मको अध्यापन सुरु भयो। विक्रम सम्वत 2049 सालदेखि यस विद्यालयले माध्यमिक तहको शैक्षिक यात्रा आरम्भ गर्न सफल भयो। त्यसपछि विद्यालयको मौलिक नाम श्री वाकु निम्न माध्यमिक विद्यालयलाई परिवर्तन गरी श्री सगरमाथा माध्यमिक विद्यालय राखियो। विद्यालयको तथ्याङ्क अनुसार हालसम्म 513 जनाले यस विद्यालयबाट एसएलसी उत्तीर्ण गरिसकेको गर्विलो इतिहास श्री सगरमाथा माध्यमिक विद्यालयले निर्माण गरिसकेको छ। विभिन्न समयमा विभिन्न चुनौतीहरूको सामना गर्दै आएको यस विद्यालयले विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पको पनि सामना गर्नु पर्यो। उक्त विनाशकारी भूकम्पबाट विद्यालयको भवन पूर्ण रूपमा ध्वस्त भयो। भवनमा पुगेको क्षतिसँगै विद्यार्थीहरूको अध्ययनमा लामो समय अवरोध हुन पुग्यो। केही समयपछि अस्थायी टहरा निर्माण गरी पठन पाठन पुनः सञ्चालनमा आए पनि विद्यार्थीहरूले हिउँदको हावाहुरी र वर्षायामको झरी बादलको सामना गर्दै आउनु परेको थियो। यस्तो कठिन र प्रतिकूल परिस्थितिमा मनभिसो फाउन्डेसन नेपालले यस विद्यालयका लागि विशाल हृदयको सहारी प्रदान गर्यो। युवा समाजसेवी टीकाराज राईको संयोजनमा मनभिसो फाउन्डेसन नेपाल लाजिमपाट काठमाडौँले यस विद्यालयलाई निर्माण गरिदिएको भूकम्प प्रतिरोधात्मक भवनका लागि खुसी व्यक्त गर्न हामी वाकुवासीहरूसँग शब्दको अभाव भएको छ। खुल्ला आकाशमुनि सुरु गरिएको शैक्षिक यात्राले भूकम्प प्रतिरोधात्मक आधुनिक भवनमा अध्ययन अध्यापनको अवसर प्राप्त गर्नु वाकुवासीहरूका लागि महान प्राप्ति बन्न पुगेको छ, जसका लागि मनभिसो फाउन्डेसन नेपालका संस्थापक द्वय सोलुखुम्बु जिल्ला टाक्सिन्दुका श्री छोङबा शेर्पाज्यू र सोलुखुम्बु जिल्ला लोखिम नौका श्री लाक्पा तेम्बा शेर्पाज्यूप्रति हामी सदैव ऋणी रहनेछौँ। यस अवसरमा हामी आफ्ना बालबालिकाहरूलाई शिक्षा प्राप्तिका लागि यस विद्यालयमा पठाउनुहुने सम्पूर्ण अभिभावक, विभिन्न स्थानबाट यहाँसम्म आएर शिक्षण गर्नुहुने सम्पूर्ण शिक्षकहरूलाई हार्दिक नमन गर्दछौँ र सबैभन्दा बढी सम्मान उहाँहरूलाई गर्दछौँ जसले समाजको खिल्लीको कुनै परवाह नगरी खुल्ला आकाश मुनिबाट शैक्षिक यात्राको सुरुवात गर्नुभयो। पुर्खाहरूले सुरु गर्नुभएको महान यात्राको बाटो पछ्याउँदै हिरक यात्रासम्म आइपुग्दा हामी गर्वले गदगद भएका छौँ। आगामी दिनमा पनि यो यात्रालाई निरन्तरता दिँदै हामी सदैव चोमोलुङमाको शिखरतर्फ लम्किरहनेछौँ।